सादा खाना रु 100मा, 10 प्लेट मोमो एक प्लेट सित्तैमा। सादा खाना रु 100मा, 10 प्लेट मोमो एक प्लेट सित्तैमा। नमस्कार आदरणीय दर्शकवृन्द, ल हेर्नुहोस् त, सुन्दर नगरी पोखरा महँगो सहर भनेर भनिन्छ, तर बिरौटाको होटल ग्रान्डको ठिक पारिपट्टि यहाँहरूले देख्न पाउनुहुनेछ सादा खाना मात्र रु 100मा टन्न पेटभरि खान पाउने र 10 प्लेट मोमो तपाईँले खानुहोस्, 10 प्लेट मोमो पुर्याउनुहोस्, एक प्लेट मोमो सित्तैमा रे। यहाँको प्रोपाइटरको एक प्लेट मोमो बोनस रे। ल हेर्नुहोस् त, यहाँ आडमा एउटा मोटर ग्यारेज छ, बाइक मोटरसाइकल गाडीको ग्यारेज छ। त्यसैको ठिक आडमा सरल मार्ग स्टेट नम्बर 2 को यो हाइवेको मुखैमा मोमो चाउमिन नेवारी खाजा घर, मात्र रु सादा खाना रु 100मा रे, मोमो पनि रु 100मा रे। तपाईँले 10 प्लेट मोमो पुर्याउनुहोस्, तपाईँले एक प्लेट मोमो यो प्रोपाइटरको सित्तैमा बोनस पाउनुहोस् रे। ल हेर्नुहोस् त, बोनसको जमाना यस्तो महँगीमा पनि यहाँ प्रोपाइटरले तपाईँलाई एक प्लेट मोमो सित्तैमा दिनुहुन्छ, ताकि 10 प्लेट मोमो पुर्याउनुहोस्। उहाँले कुपन दिनुहुन्छ रे, हरेक मोमोको 10वटा कुपन पुर्याएपछि तपाईँले एक प्लेट मोमो सित्तैमा खान पाउनुहुनेछ रे। ल हेर्नुहोस् त, अब भएन त यस्तो महँगीमा पनि मोमो पनि सस्तो, खाना पनि सस्तो। आदरणीय दर्शकवृन्द, यहाँहरू यी मोटर ग्यारेजको एउटा यहाँ देख्नुहुनेछ, त्यसको आडैमा चाहिँ यहाँले होटल पाउनुहुनेछ, खाना खाने ठाउँ। बिरौटाबाट पूर्वतिर, बिरौटा चोकबाट पूर्वपट्टि लाग्नुहोस्, लगभग 100 किलोमिटर जति पूर्व लागिसकेपछि एउटा मोटर ग्यारेज देख्नुहुन्छ र त्यसैको सरल मार्ग आरटिओ रोड सुधार समिति भनेर भनिएको छ, स्टेट नम्बर 2 भनिएको छ। सादा खाना मात्र रु 100, 10 प्लेट मोमो पुर्याउनुहोस्, एक प्लेट मोमो सित्तैमा खान पाउनुहुनेछ। भएन त यस्तो महँगीमा पनि? भए त स्टेट नम्बर 2 सरल मार्ग भनेर लेखिएको छ, त्यसैको आडमा मोमो चाउमिन नेवारी खाजा घर भनेर तपाईँले पत्ता लगाउनुहुनेछ र त्यहाँ तपाईँले सहजै रूपमा रु 100मा सादा खाना पाउनुहुनेछ र 10 प्लेट मोमो पुर्याउनु भयो भने ल हेर्नुहोस् त, मोमो चाउमिन नेवारी खाजा घर भनेर लेखिएको, बोर्डमा पनि लेखिएछ, ल हेर्नुहोस्, रु 100मा सादा खाना भनेर लेखिएको छ। ल हेर्नुहोस्, मोमो चाउमिन नेवारी खाजा घर पत्ता लगाउनुहोस् र भित्र जानुहोस् र रु 100मा टन्न पेटभरि यस्तो महँगीमा सादा खाना खानुहोस्। ल हेर्नुहोस्, अनि रु 100मै मोमो खानुहोस् र कुपन लिनुहोस्। हरेक प्लेटको कुपन लिन भने नबिर्सनुहोस् है फेरि आदरणीय दर्शक ग्राहक महानुभावहरू, प्रत्येक कुपन लिएर 10वटा कुपन पुर्याउनुहोस् र एक प्लेट मोमो सित्तैमा खानुहोस्। लाएर 10 प्लेट मोमो पुर्याएको दिन अर्को दिन 10वटा कुपन लिएर जानुहोस्। तपाईँले खल्ती खाली लिएर गए पनि सित्तैमा चाहिँ तपाईँले एक प्लेट मोमो खान पाउनुहुनेछ। आदरणीय दर्शकवृन्द, भएन त यस्तो महँगीमा? ल हेर्नुहोस्, पैसाको मितव्ययी प्रोपाइटरले यसरी सस्तोमा चाहिँ नि खाना र खाजा दिने व्यवस्था गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरू यो लोकेसन मैले फेरि बताएँ, बिरौटा चोकबाट पूर्वपट्टि लगभग 100 मिटर पूर्व लागेपछि तपाईँले यो मोमो चाउमिन खाजा घर, नेवारी खाजा घर पत्ता लगाउन सक्नुहुनेछ। सहजै चाहिँ तपाईँले सोध्नुहोस्, मोमो चाउमिन नेवारी खाजा घर कहाँ छ भनेर सोध्नुहोस्, त्यहीँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। ल, त्यसैको पारिपट्टि होटल ग्रान्ड छ। होटल ग्रान्डको ठ्याक्कै वारिपट्टि तपाईँले यो खाना खाने ठाउँ तपाईँले सहजै पत्ता लगाउन सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, ल जानुहोस्, त्यहाँको खाना कस्तो रहेछ खाएर विचार गर्नुहोस् र मोमो पनि खानुहोस् र 10 प्लेट पुर्याउनुहोस्, एक प्लेट सित्तैमा प्याक गरेर घर पनि लैजानुहोस्। ल हेर्नुहोस् त, भएन त काइदा। ल हेर्नुहोस् त, काइदा भएन त। ल हेर्नुहोस्, यो रेस्टुरेन्टको खाना खाने ठाउँ, मोमो पाउने ठाउँको नाम के अरे फेरि मैले भने तपाईँहरूलाई, मोमो चाउमिन नेवारी खाजा घर। त्यहाँ बोर्डमा पनि लेखिएको छ। ल हेर्नुहोस् त, अब त्यो बोर्ड पनि म तपाईँलाई देखाइदिन्छु। मैले बारम्बार देखाएँ। ल हेर्नुहोस्, मोमो चाउमिन नेवारी खाजा घरलाई रातो बोर्डमा लेखिएको छ। ल हेर्नुहोस्, यो हरियो बसको पछाडिपट्टि अहिले बसले छोपिएको छ। ल हेर्नुहोस् त, मोमो चा, अनि छोटकरी मोमो चा नेवारी खाजा घर भनेर लेखिएको छ। आदरणीय दर्शकवृन्द, तपाईँ जानुहोस्, एकपटक खाएर विचार गर्नुहोस् त कस्तो रहेछ। यस्तो महँगीको जमानामा पनि सस्तोमा खाना र मोमो चाउमिन खान पाउने मोमो चा नेवारी खाजा घर। त्यो माथि युनिक ब्युटी पार्लर भनेर पनि लेखिएको छ। ल, त्यसको आडमा प्रिय ज्वेलरी भनेर पनि लेखिएको छ। ल आदरणीय दर्शकवृन्द, तपाईँ पनि विचार गर्न एकपटक पसेर खाएर हेर्नुहोस् त कस्तो रहेछ, मिठो नमिठो तपाईँले कमेन्ट गरेर यो प्रोपाइटरलाई भन्न सक्नुहुनेछ। सादा खाना मात्र रु 100मा टन्न पेटभरि 10 प्लेट मोमो खानुहोस्, एक प्लेट मोमो सित्तैमा। मोमो चाउमिन नेवारी खाजा घर। फेरि भने बिरौटा चोकबाट तपाईँ पूर्वपट्टि लगभग 100 मिटर पूर्व लागेपछि मोमो चाउमिन नेवारी खाजा घर तपाईँले ठ्याक्कै पत्ता लगाउन सक्नुहुनेछ। मैले यी बोर्डलाई स्किप नगरिकन लामो समयसम्म राखिदिएको छु। मोमो चा नेवारी खाजा घर भनेर लेखिएको छ त्यो बोर्डमा। बोर्ड हेर्दै तपाईँले पत्ता लगाउनुहोस्। यता अब तपाईँ बिरौटा चोकबाट पूर्व झन्डै झन्डै 100 किलोमिटर पूर्वतिर लाग्नुहोस् र त्यो मोटरसाइकलको ग्यारेज र यहाँ गाडीको ग्यारेज छ, त्यसैको आडमा तपाईँले सजिलै पत्ता लगाउनुहुनेछ। ल आदरणीय दर्शकवृन्द, आज पनि मैले तपाईँहरूलाई एउटा सस्तोमा खाना पाउने ठाउँ, खाना खान पाउने ठाउँ मैले यो भिडियोमा राखेँ र तपाईँ ल हेर्नुहोस्, यो होटलभित्र यसरी पस्नुहोस्। यो बिहानको टाइममा मैले छायाङ्कन गरेको हो। ल यहाँ मेनुहरू पनि राखिएको छ। यहाँ खाना, खाजा, नास्ता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। ल बिहानको टाइममा यसरी मैले छायाङ्कन गरेर यो भिडियोमा राखेको छु। हस् त आदरणीय दर्शकवृन्द, यो भिडियो हेर्नुभयो ल यो मेनु पनि यहाँ प्रोपाइटरले राखेको मेनु पनि यहाँले हेर्न सक्नुहुनेछ।